मेरो नाम मोहन परियार, कोहलपुर 11 बाँके।
जस्तै तपाईँहरूलाई नगरपालिकाले भोलिदेखि तपाईँहरूको घर भत्काउँदैछ होइन, त्यसको लागि यहाँ टर्मिनल भवनमा राखेको छ।
हजुर। हजुर।
तपाईँहरूलाई के भइदिएको भए सहज हुन्थ्यो जस्तो लागिरहेको छ?
अब हेर्नु, यो तरिकाले व्यवस्था गर्दाखेरि होइन, अब सानोतिनो बच्चा बच्ची छ होइन, अब धेरै एउटा कोठामा दुई चारजनाको फ्यामिली राख्दाखेरि भोलि धेरै गाह्रो हुन्छ। पानीको व्यवस्था छैन, केही छैन होइन, टोइलेटको व्यवस्था छैन। भोलि बच्चा बच्चीलाई रात बिरातमा कहाँ लग्ने होइन। अहिले बरु त्योभन्दा पनि हामी बसिरहेको ठाउँमा हामीलाई त्यहीँ व्यवस्था गरेर अनि राज्यले आफ्नो ठाउँमा व्यवस्था गरिसकेपछि त हामी त्यो ठाउँलाई हामीले त्यो माटोलाई हामीले लगेर जाने त होइन, बरु राज्यले व्यवस्था गरिसकेपछि हामी त्यो ठाउँ छोडिदिन्छौँ होइन, कि व्यवस्था गर्दा गर्दै अलि राम्रो ठाउँमा गर्नु पर्यो हेर्नु होइन। अब यस्तो ठाउँमा गरेर त भोलि बच्चा बच्ची भएको मान्छेलाई, बुढोपाको मान्छेहरू हुनुहुन्छ, कोही सिँढी चढ्न सक्दैन, धेरै गाह्रो भयो नि त। अब यो ठाउँमा न पानी न खाना बनाएर राम्ररी खान सकिने भयो, धेरै गाह्रो भयो सर। हेर्नु अब हेर्नु सर, राज्यले बोलेको हिसाबले त अब गर्छ जस्तो लागेको हो होइन, तर के थाहा अब भोलि गएर सबै आफ्नो एउटा एकजुट भएको मान्छेलाई अलग अलग राखेर होइन, आत्मबल खिचेर भोलि आफ्नो आफ्नो बाटो लगाइदियो भने त हामीलाई पनि धेरै गाह्रो हुन्छ होइन। अब कि त ठिक छ, राज्यले तोकेको हिसाबले आफ्नो व्यवस्था गर्छ भने गर्छ, नभए अब ठिक छ जुन हिसाबले नागरिकलाई बाँच्न दिइन्न भनेपछि अब यो सरकार नै के कामको हुने हो र होइन। अब ऊ सरकारको लागि भनेर हामीले यत्रो गरेको हो, ठिक छ। अब आउने युवा सरकारले हाम्रो लागि केही गर्छ भन्ने हो, अब त्यो पनि गर्दैन भनेपछि के गर्न सक्यो त हेर्नु।
बालेन सरकारबाट चाहिँ तपाईँलाई आशा छ त?
आशा छ बालेन सरकारबाट, किनकि उहाँ पनि होइन एउटा हामी जस्तो यङ मान्छे हुनुहुन्छ हो कि नै। अब पहिलाको सत्ताले त केही गर्न सकेन, अब आउने सत्ताले केही गर्छ भन्ने आश थियो। अब हेरौँ, अब यसरी मान्छेलाई बिचल्ली पार्दाखेरि अलि धेरैलाई अप्ठ्यारो हुन्छ हेर्नु। कसैको अब घरमा बुवा हुनुहुन्न, कसैको आमा हुनुहुन्न होइन। अब हाम्रै आफ्नै पर्सनल कुरा गरौँ भने पनि हाम्रै घरमा आफ्नो अब एउटा गार्जेन हुनुहुन्न, बुवा हुनुहुन्न, अब मम्मी कमाउन बाहिर हिँड्नु भएको। अब हामी एउटा भर्खर अब एउटा होइन भर्खर जान्ने बुझ्ने भइरहेछ, अब एक्कासी यत्रो टेन्सनहरू माथि पर्दाखेरि त हामीलाई पनि धेरै गाह्रो भइरहेछ। त्यो कुरा अब प्रशासनले होइन सरकारले बुझिदिनु पर्यो भन्ने यही हो हाम्रो कुरा त। अब के गर्नु, बालबच्चा सानो सानो छन्, अब यस्तो ठाउँ छ, भोलि गएर ल सानो सानो बच्चाहरूलाई के थाहा हुन्छ र। अब हामी त काम गरेर खाने मान्छे हो, भोलि अब यहाँ राख्दाखेरि न आफ्नो एउटा काम हुन्छ कि त सरकारले एउटा रोजगार दिनु पर्यो हामीलाई होइन। ल ठिक छ, व्यवस्थित गर्नुहुन्छ भने राम्रो तरिकाले एउटा रोजगार दिनुहोस्, हामीलाई राखे पनि होइन अलि व्यवस्थित तरिकाले राखिदिनुहोस्, त्यही हो भनाइ चाहिँ। अनि डर भन्ने कुरो अब यस्तो ठाउँमा राख्दाखेरि यो यहाँबाट भोलि बच्चा खस्यो मऱ्यो भनेपछि त सरकारले त त्यो हेर्ने होइन। हेर्नु भोलि त सरकारलाई त के छ र, हाम्रै नोक्सान हुने हो नि त भोलि। ठिक छ, हामीले भन्ने त यति हो कि नउठाउनुहोस् हजुर, हाम्रो लागि व्यवस्था गरिदिनु, हामी त्यो ठाउँ आफै छोडेर हिँड्छौँ, त्यही हो हाम्रो भनाइ चाहिँ, अरू के भन्नु।